दर्शक महानुभावहरू, सृजनशील खबर र झापा न्युज टिभीमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। दर्शकवृन्द, तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँनिर एकजना दिदी हुनुहुन्छ। त्यसै गरी सृजनशील खबरका सहकर्मी र हङकङ शिव सतासी समाजका सचिव पनि हुनुहुन्छ। त्यसै गरी यहाँ दाईहरू हुनुहुन्छ, छिमेकी दाईहरू, उहाँ कृष्ण राई, त्यसै गरी यता दाई हुनुहुन्छ अर्का दाई। उहाँहरू सबैको पनि धेरै यो घर बनाउनको लागि उहाँहरूको पनि भूमिका रहेको छ। दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको लिला रिषिदेब दिदीको घर यस्तै बनाउने क्रममै उहाँको घर हावाहुन्डीले फेरि पुनः भत्काइसके पछाडि फेरि पनि केही उहाँको उद्धार होस् र केही बस्ने र टाउको लुकाउन सहज होस् भन्ने उद्देश्यले झापा न्युज टिभी सृजनशील खबर का सहकर्मी अमिर मेनेङ्बो लगायत म किशोर राई, डायमन्ड कार्की सम्पूर्णको सल्लाहसहित उहाँ दिदीको घर केही बस्नको लागि, केही समयको लागि बस्नको लागि निर्माण गरेका छौँ। र निर्माण गर्ने क्रममै के कति लाग्यो र विदेशबाट कति सहयोग आयो र सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। पक्कै पनि दर्शक महानुभावहरू, यो घर हामीले निर्माण गरेर आज उहाँ दिदीलाई हस्तान्तरण गर्ने प्रक्रिया
र तर सबै कुरा उहाँहरूलाई श्रमदान मात्रै गरेर पनि हामीसँग के अरे सम्भव हुँदैन। उहाँहरूले पनि अब आफ्नो परिवार चलाउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले मिलाएर गरेका छौँ। यस सम्पूर्ण खर्चहरू गर्दाखेरि चाहिँ हाम्रो 45,000 नगद रु नेपाली 45,000 हुन्छ। यसमा चाहिँ हाम्रो सहयोग मैले अघि नै भनिसकेँ 25,000 र 9,000 यताबाट आएको छ। गर्दाखेरि जम्मा जम्मी 34,000 जति उठेको छ, रकम उठेको छ।
उठेको
अनि अरू चाहिँ अब के अरे 11,000 चाहिँ मेरो आफ्नै, मैले आफ्नै उसबाट स्वयंबाटै उहाँहरूलाई गरेको छु, सहयोग गरेको छु। गर्दाखेरि यति भएको छ। यो घरको विवरण भन्दाखेरि चाहिँ हाम्रो दिलसिंह म्यानाङबोज्यूले चाहिँ युकेबाट 25,000 उहाँले पठाउनु भएको थियो। त्यस्तै हङकङ सिओ 27 समाज हङकङबाट आज रु 9,000 आज हामीसँग प्राप्त भएको छ, मलाई प्राप्त भएको छ। अहिले उहाँहरूलाई त्यो पनि हामी गर्छौँ, ह्यान्डओभर गर्छौँ। अनि यहाँको खर्चको विवरणको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेटेरियलहरू गर्दा मेटेरियलहरू अब यो के अरे मिक्स गिटीदेखि ल्याएर यहाँ सिमेन्टदेखि ल्याएर यो बाँसदेखि ल्याएर टिनहरू सबै किनेको छ। यो सबै मेटेरियलहरू चाहिँ किनेको छ। गर्दाखेरि यसको सम्पूर्ण खर्च चाहिँ अब मैले जाँदाखेरि यो बाँस के अरे सिमेन्ट बाँसहरू गर्दाखेरि चाहिँ जम्मा जम्मी सिमेन्ट बाँस, अब त्यहाँ यहाँ श्रमको पनि कुरा गर्नु पऱ्यो होइन। श्रममा पनि उहाँले अलिकति केही त काम गर्नेहरूले उहाँले अब दान पनि श्रमदान पनि गर्नुभएको छ।
काम गर्नेलाई
र तर सबै कुरा उहाँलाई श्रमदान मात्रै गरेर पनि हामीसँग के अरे सम्भव हुँदैन। उहाँहरूले पनि अब आफ्नो परिवार चलाउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले मिलाएर गरेका छौँ। यस सम्पूर्ण खर्चहरू गर्दाखेरि चाहिँ हाम्रो 45,000 नगद रु नेपाली 45,000 हुन्छ। यसमा चाहिँ हाम्रो सहयोग मैले अघि नै भनिसकेँ 25,000 र 9,000 यताबाट आएको छ। गर्दाखेरि जम्मा जम्मी 34,000 जति उठेको छ, रकम उठेको छ।
उठेको।
अनि अरू चाहिँ अब के अरे 11,000 चाहिँ मेरो आफ्नै, मैले आफ्नै उसबाट स्वयंबाटै उहाँहरूलाई गरेको छु, सहयोग गरेको छु। गर्दाखेरि यति भएको छ। अनि यो घर बनि नै सकेको छ अहिले होइन। अहिलेको हालको लागि चाहिँ यो बस्नको लागि उहाँलाई एकदम कम्प्लिट भएको छ। यति नै म भन्ने, मेरो दुई शब्द यति नै म टुङ्गाउन चाहन्छु। र के अरे हाम्रो संवाददाता किशोरज्यूलाई म यो के भन्छ उहाँलाई बोल्नु हुनुको लागि चाहिँ म फेरि उहाँलाई नै हस्तान्तरण गर्छु।
दर्शक महानुभावहरू, विशेष गरी त यो घर निर्माण गर्नका लागि एकदम चाँडोभन्दा चाँडो 5-6 दिनको भित्रमा यो घर निर्माण गरेको, 6 दिनभित्र निर्माण गरेको हामीले। त्यसैले धेरै मनकारीसम्म सहयोगदातासँग पनि हामीले कुराकानी गर्न पाएनौँ, किनभने यो घर बस्नको लागि एकदम गाह्रो अप्ठ्यारोमा भइसके पछाडि यो एकदम छिटो उहाँ मिस्त्रीहरूले पनि एकदम चाँडोभन्दा चाँडो लागि परेर र बेलुकासम्म खटेर भए पनि उहाँले घर निर्माण गरिदिनु भएको छ। विशेष गरी त पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएका मिस्त्रीहरूलाई पनि सृजनशील खबर, झापा न्युज टिभी र हाम्रो अभियन्ता अमिर मेन्याङबो सम्पूर्ण हामी तिनैजना तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ दिदी बस्नका लागि आज घर निर्माण भएको छ टाउको लुकाउन लागि। यति भए उहाँको जीविका बिस्तारो दुःख सुख चल्ने नै छ भन्ने हामीले सोचेका छौँ। त्यसै गरी दर्शक महानुभावहरू, पहिला स्थानीय समाजसेवी व्यक्तित्व हाल युकेमा हुनुहुन्छ, उहाँ डिलसिंह मेलाङवेले रु 25,000 पठाउनु भएको थियो। त्यसै गरी आज कति शिव सतासी हङकङ समाजबाट 9,000 रु प्राप्त भएको छ भने जम्मा गरी सम्पूर्ण गरी 34,000 पैसा भएको थियो।
शिव सदाई समाज हङकङबाट 9,000,
तर सम्पूर्ण 34,000 पैसाले घर निर्माण हुन सकेन र उहाँ अभियन्ता र सृजनशील खबरका सहकर्मी पनि हुनुहुन्छ, हङकङ शिव सतासी समाजकै उहाँ सचिव पनि हुनुहुन्छ। उहाँले अन्य रु 11,000 रुपियाँ थप गरेर यो घर आज हाम्रा दिदीलाई हस्तान्तरण गरेको हामी तपाईँलाई जानकारी गराउँदछु। विशेष गरी त दिदीको नाम भनिदिनु त दिदी। हो, 6 दिनभित्र निर्माण गरेको हामीले। त्यसैले धेरै मनकारीसम्म सहयोगदातासँग पनि हामीले कुराकानी गर्न पाएनौँ, किनभने यो घर बस्नको लागि एकदम गाह्रो अप्ठ्यारोमा भइसके पछाडि यो एकदम छिटो उहाँ मिस्त्रीहरूले पनि एकदम चाँडोभन्दा चाँडो लागि परेर र बेलुकासम्म खटेर भए पनि उहाँले घर निर्माण गरिदिनु भएको छ। विशेष गरी त पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएका मिस्त्रीहरूलाई पनि सृजनशील खबर, झापा न्युज टिभी र हाम्रो अभियन्ता अमिर मेन्याङबो सम्पूर्ण हामी तिनैजना तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ दिदी बस्नका लागि आज घर निर्माण भएको छ टाउको लुकाउन लागि। यति भए उहाँको जीविका बिस्तारो दुःख सुख चल्ने नै छ भन्ने हामीले सोचेका छौँ। त्यसै गरी दर्शक महानुभावहरू, पहिला स्थानीय समाजसेवी व्यक्तित्व हाल युकेमा हुनुहुन्छ, उहाँ डिलसिंह मेलाङवेले रु 25,000 पठाउनु भएको थियो। त्यसै गरी आज कति शिव सतासी हङकङ समाजबाट 9,000 रु प्राप्त भएको छ भने जम्मा गरी सम्पूर्ण गरी 34,000 पैसा भएको थियो।
शिव सदाई समाज हङकङबाट 9,000,
तर सम्पूर्ण 34,000 पैसाले घर निर्माण हुन सकेन र उहाँ अभियन्ता र सृजनशील खबरका सहकर्मी पनि हुनुहुन्छ, हङकङ शिव सतासी समाजकै उहाँ सचिव पनि हुनुहुन्छ। उहाँले अन्य रु 11,000 रुपियाँ थप गरेर यो घर आज हाम्रा दिदीलाई हस्तान्तरण गरेको हामी तपाईँलाई जानकारी गराउँदछु।
शिव सदाई समाज हङकङका अध्यक्ष टेकबहादुर राईकोबाट हङकङ डलर 200 रुपियाँ $200 आएको छ भने त्यसै गरी तिलविक्रम थेबे हाम्रा शिव सदाई समाजका उपाध्यक्ष पनि, शिव सदाई समाज हङकङका उपाध्यक्ष के अरे होइन कोषाध्यक्ष हुन्छ, उहाँकोबाट पनि $200 सहयोग आएको छ। त्यसै गरी के भन्छ नन्द चङ्सुजी, उहाँ पनि हाम्रा शिव सदाई समाज हङकङका उहाँ सदस्य हुन्छ, उहाँकोबाट पनि $100 सहयोग आएको छ। जम्मा चाहिँ $500 भएको छ। र नेपालीमा यसको चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 8,900 रुपियाँ नेपाली हुन गएको छ, जुन चाहिँ 9,000 हामीले भनेका छौँ। यति भन्दै म मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। हङकङ शिव सताइस समाज हङकङबाट आज रु 9,000 आज हामीसँग प्राप्त भएको छ, मलाई प्राप्त भएको छ। अहिले उहाँहरूलाई त्यो पनि हामी गर्छौँ, ह्यान्डओभर गर्छौँ। अनि यहाँको खर्चको विवरणको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेटेरियलहरू अब यो के अरे मिक्स गिटीदेखि ल्याएर यहाँ सिमेन्टदेखि ल्याएर यो बाँसदेखि ल्याएर टिनहरू सबै किनेको छ। यो सबै मेटेरियलहरू चाहिँ किनेको छ। गर्दाखेरि यसको सम्पूर्ण खर्च चाहिँ अब मैले जाँदाखेरि यो बाँस के अरे सिमेन्ट बाँसहरू गर्दाखेरि चाहिँ जम्मा जम्मी सिमेन्ट बाँस, अब त्यहाँ यहाँ श्रमको पनि कुरा गर्नु पऱ्यो होइन। श्रममा पनि उहाँले अलिकति केही त काम गर्नेहरूले उहाँले अब दान पनि श्रमदान पनि गर्नुभएको छ र तर सबै कुरा उहाँलाई श्रमदान मात्रै गरेर पनि हामीले के अरे सम्भव हुँदैन।
काम गर्नेलाई
उहाँहरूले पनि अब आफ्नो परिवार चलाउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले मिलाएर गरेका छौँ। यस सम्पूर्ण खर्चहरू गर्दाखेरि चाहिँ हाम्रो 45,000 नगद रु नेपाली 45,000 हुन्छ। यसमा चाहिँ हाम्रो सहयोग मैले अघि नै भनिसकेँ 25,000 र 9,000 तर आएको छ। गर्दाखेरि जम्मा जम्मी 34,000 जति उठेको छ, रकम उठेको छ।
उठेको।
अनि अरू चाहिँ अब के अरे 11,000 चाहिँ मेरो आफ्नै, मैले आफ्नै स्वयंबाटै उहाँहरूलाई गरेको छु, सहयोग गरेको छु। गर्दाखेरि यति भएको छ। अनि यो घर बनि नै सकेको छ अहिले होइन। अहिलेको हालको लागि चाहिँ यो बस्नको लागि उहाँलाई एकदम कम्प्लिट भएको छ। यति नै म मेरो दुई शब्द यति नै म टुङ्गाउन चाहन्छु। र के अरे हाम्रो संवाददाता किशोरज्यूलाई म यो के भन्छ उहाँलाई बोल्नु हुनको लागि चाहिँ म फेरि उहाँलाई नै हस्तान्तरण गर्छु।
दर्शक महानुभावहरू, विशेष गरी त यो घर निर्माण गर्नका लागि एकदम चाँडोभन्दा चाँडो 5-6 दिनको भित्रमा यो घर निर्माण गरेको, 6 दिनभित्र निर्माण गरेको हामीले। त्यसैले धेरै मनकारीसम्म सहयोगदातासँग पनि हामीले कुराकानी गर्न पाएनौँ, किनभने यो घर बस्नको लागि एकदम गाह्रो अप्ठ्यारोमा भइसके पछाडि यो एकदम छिटो उहाँ मिस्त्रीहरूले पनि एकदम चाँडोभन्दा चाँडो लागि परेर र बेलुकासम्म खटेर भए पनि उहाँले घर निर्माण गरिदिनु भएको छ। विशेष गरी त्यहाँ पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएका मिस्त्रीहरूलाई पनि सृजनशील खबर, झापा न्युज टिभी र हाम्रो अभियन्ता अमिर मेन्याङबो सम्पूर्ण हामी तिनैजना तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ दिदी बस्नका लागि आज घर निर्माण भएको छ टाउको लुकाउन लागि। यति भए उहाँको जीविका बिस्तारो दुःख सुख चल्ने नै छ भन्ने हामीले सोचेका छौँ। त्यसै गरी दर्शक महानुभावहरू, पहिला स्थानीय समाजसेवी व्यक्तित्व हाल युकेमा हुनुहुन्छ, उहाँ डिलसिंह मेलाङबेले रु 25,000 पठाउनु भएको थियो। त्यसै गरी आज कति शिव सतासी हङकङ समाजबाट 9,000 रु प्राप्त भएको छ भने जम्मा गरी सम्पूर्ण गरी 34,000 पैसा भएको थियो।
शिव सदाई समाज हङकङबाट 9,000,
तर सम्पूर्ण 34,000 पैसाले घर निर्माण हुन सकेन र उहाँ अभियन्ता र सृजनशील खबरका सहकर्मी पनि हुनुहुन्छ, हङकङ शिव सतासी समाजकै उहाँ सचिव पनि हुनुहुन्छ। उहाँले अन्य रु 11,000 रुपियाँ थप गरेर यो घर आज हाम्रा दिदीलाई हस्तान्तरण गरेको हामी तपाईँलाई जानकारी गराउँदछु। विशेष गरी त दिदीको नाम भनिदिनु त दिदी। मिस्त्रीहरूलाई पनि सृजनशील खबर, झापा न्युज टिभी र हाम्रो अभियन्ता अमिर मेन्याङबो सम्पूर्ण हामी तिनैजना तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ दिदी बस्नका लागि आज घर निर्माण भएको छ टाउको लुकाउन लागि। यति भए उहाँको जीविका बिस्तारो दुःख सुख चल्ने नै छ भन्ने हामीले सोचेका छौँ। त्यसै गरी दर्शक महानुभावहरू, पहिला स्थानीय समाजसेवी व्यक्तित्व हाल युकेमा हुनुहुन्छ, उहाँ डिलसिंह मेलाङबेले रु 25,000 पठाउनु भएको थियो। त्यसै गरी आज कति शिव सतासी हङकङ समाजबाट 9,000 रु प्राप्त भएको छ भने जम्मा गरी सम्पूर्ण गरी 34,000 पैसा भएको थियो।
शिव सदाई समाज हङकङबाट 9,000।
तर सम्पूर्ण 34,000 पैसाले घर निर्माण हुन सकेन र उहाँ अभियन्ता र सृजनशील खबरका सहकर्मी पनि हुनुहुन्छ, हङकङ शिव सतासी समाजकै उहाँ सचिव पनि हुनुहुन्छ। उहाँले अन्य रु 11,000 रुपियाँ थप गरेर यो घर आज हाम्रा दिदीलाई हस्तान्तरण गरेको हामी तपाईँलाई जानकारी गराउँदछु।